फाइनल्ली कुल भाइले चाहिँ रिप्लाई गर्नुभएको छ भिडियोमा, यो देख्न सक्नुहुन्छ स्क्रिनमा। र म प्रथम त के भन्न चाहन्छु भने उहाँलाई thank you so much brother भन्न चाहन्छु कि जे भए पनि मैले तपाईँलाई चाहिँ एउटा डेडिकेट गरेर तपाईँसँग मैले गुनासो पोखेको थिएँ, तपाईँले आएर कमेन्टमा त्यो कुरा राखिदिनु नै ठुलो गर्वको कुरा हो। र म के भन्न चाहन्छु भन्दा तपाईँले भन्नुभएको छ, सक्दो कोसिस गर्दैछौँ, छिटो खबर आउँछ भन्नुभएको छ। तपाईँको खबरको लागि चाहिँ हामी आतुर छौँ। र प्लस अब खास चाहिँ के छ भन्दा यथार्थ अब पहिला धेरैचोटि चाहिँ हाम्रो कुवेतमा अहिले एकदम राम्रो गर्दै आउनुभएको निरम प्रोडक्सन उहाँहरूले ल्याउनु भएको थियो, त्यो हामीलाई सबैलाई थाहा नै छ। र हामी नै नेपालीहरूले चाहिँ अब हलमा धेरै लेस भएर चाहिँ त्यो हामीले जुन हामीले त्यो फिल्मको लागि चाहिँ लगानी गरेर हामी यहाँसम्म ल्याउँछौँ, त्यो पैसाको लागि चाहिँ आम्दानी नउठेर एकदम लसमा गएको हुनाले चाहिँ हाम्रा नेपाली फिल्महरू कुवेतमा धेरै नआउनुको कारण चाहिँ प्रथम यही नै हो। र म के भन्न चाहन्छु भन्दा अब कुलबैले नेपालबाट भनिसक्नुभयो, देख्नुभएको छ, पक्कै पनि उहाँले चाहिँ हामीलाई छिट्टै खबर दिनुहुन्छ र उहाँले एप्रिसिएट गरेर चाहिँ हामीहरूलाई कुवेतमा हुने हरूलाई चाहिँ माथि पढ्न सक्नुहुन्छ उहाँले गरेको रिप्लाई। त्यसमा चाहिँ एकदम खुसी लागेको छ मलाई। उहाँ आउनुभयो, जे भए पनि दुई चार शब्द लेखिदिनु, त्यो एप्रिसिएट गर्नु नै ठुलो कुरा हो। र प्लस अब तपाईँहरू कुलबैको फिल्म लगायत होस्टेल 3 तपाईँहरू पक्कै पनि हेर्नलाई पक्कै आतुर हुनुहुन्छ, तपाईँ हाम्रै टिकटकर कुलबोय है। त्यसैले गर्दा के भन्न चाहन्छु भन्दा म जति पनि कुवेतमा हुनुहुन्छ तपाईँहरूलाई नेपाली फिल्म हेर्न मन छ कि छैन प्लिज कमेन्ट गर्नुहोस्, ताकि कुलबोयले हेर्नुहुन्छ यहाँ कमेन्ट है, हेरेर तपाईँहरूको अरू फिल्म कुलबोय लगायत अरू फिल्म नेपाली फिल्म हामी चाहिँ हेर्नको लागि चाहिँ अब फेरि कुवेतमा चाहिँ फेरि भोलि राम्रो हामीले सपोर्ट गर्छौँ कि गर्दैनौँ, त्यो कुरा चाहिँ तपाईँहरूको कमेन्टको आधारमा चाहिँ पक्कै पनि थाहा हुनेछ। तपाईँको कमेन्टको आधारमा चाहिँ जज गरेर चाहिँ हामीहरूले छिटोभन्दा छिटो होस्टेल 3 हामीले कुवेतमा हेर्न पाउनेछौँ। र तपाईँहरूको पक्कै पनि तपाईँहरूले चाहिँ टाइम कुन टाइममा तपाईँलाई सुइटेबल हुन्छ, कुन टाइममा फिल्म हामीले कुन समयमा कुन टाइम कस्तो डेट के डेट सबै कुराहरू चाहिँ तपाईँले मेन्सन गरिदिनुहोस्। त्यसैको आधारमा चाहिँ हाम्रो अब कुवेतमा रहेको निरम प्रोडक्सन हामीहरूले ट्राई गर्नेछौँ र कुलबोयले पनि कोसिस गर्नुहुनेछ नेपालबाट। र पक्कै पनि हामीहरूले चाहिँ हामीले उहाँहरूका त्यो फिल्मलाई चाहिँ हामीहरूले चाहिँ पक्कै पनि साथ सपोर्ट गरेर चाहिँ भोलिका दिनहरूमा चाहिँ हामीले कुवेतमा पनि हाम्रा नेपाली फिल्म चल्नेछन् भन्दै हाल कुवेतबाट म टिएचएन भ्लग बिदा हुन्छु। हस्त नमस्ते।